नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई युट्युब च्यानल चिप्स अफ सोलुसनमा। म हुँ विकास सापकोटा र आज म तपाईहरुलाई युट्युब सम्बन्धी केही जानकारीहरू दिन गइरहेको छु। हुन त म पनि कुनै युट्युबको एक्सपर्ट चाहिँ होइन, तर मेरो अनुभवले भ्याएसम्म, मेरो एक्सपेरियन्सले भ्याएसम्म चाहिँ म तपाईहरुलाई केही जानकारीहरू दिन गइरहेको छु। युट्युबमा पहिला र अहिलेमा धेरै नै फरक छ। पहिला हामीले युट्युब च्यानल क्रिएट गरिसकेपछि भिडियो अपलोड गरे लगतै हाम्रो च्यानलमा चाहिँ एड डिस्प्ले हुन्थ्यो, यानि कि हामीले सुरुमै मोनेटाइजेसनको लागि अपिल गर्न सक्थ्यौँ, मोनेटाइज आफ्नो च्यानललाई गर्न सक्थ्यौँ। तर अहिले बिस्तारै युट्युब चाहिँ स्ट्रिक्ट हुँदै गइसकेको छ। किन भन्दाखेरि क्रिएटरहरू पनि धेरै बढिसकेका छन्, हैन। अब युट्युबले विभिन्न पोलिसीहरू पनि ल्याइराखेको छ। अब अहिले आएर चाहिँ युट्युब च्यानललाई मोनेटाइज गर्नको लागि हाम्रो च्यानलमा कम्तीमा पनि 4000 घण्टा वाच टाइम हुनुपर्ने हुन्छ एक वर्षभित्रमा। एक वर्षभित्रमा हाम्रो च्यानलमा 4000 घण्टा वाच टाइम हुनुपर्ने हुन्छ र हाम्रो च्यानलमा 1000 सब्सक्राइबर, मिनिमम 1000 सब्सक्राइबर पनि हुनुपर्ने हुन्छ र मात्र हामीले मोनेटाइजेसनको लागि फर्म सबमिट गर्न सक्छौँ अथवा अपिल गर्न सक्छौँ मोनेटाइजेसनको लागि। यदि तपाईँ जेन्युन तरिकाले युट्युबमा काम गर्ने हो भने यो मोनेटाइजेसन गर्नको लागि त्यति गाह्रो कुरा होइन। र तपाईँले अलिकति युट्युबलाई झुक्क्याउन खोज्नुहुन्छ, छक्क्याएर पैसा कमाउन खोज्नुहुन्छ भने यो पहिला पहिला चाहिँ सम्भव थियो साथीहरू, होइन, तर अहिले चाहिँ यो सम्भव छैन। किन भन्दाखेरि युट्युबमा अब काम गर्नको लागि तपाईँ चाहिँ जेन्युन नै बन्नुपर्ने हुन्छ। तपाईँले आफ्नो कन्टेन्ट बनाउनु पर्ने हुन्छ, आफ्नै भिडियो बनाउनु पर्ने हुन्छ। तपाईँले अरूको भिडियो कपी गरेर अपलोड गर्नुहुन्छ भने त्यहाँ कपिराइट स्ट्राइक लाग्ने सम्भावना हुन्छ। आजभोलि यस्तो पोलिसीहरू पनि आइसकेको छ कि तपाईँले आफ्नै भिडियोलाई दोस्रो पटक प्रयोग गर्न सक्नुहुन्न। तपाईँको युट्युबको एल्गोरिदमले थाहा पाउँछ, तपाईँको च्यानल टर्मिनेट हुनसक्छ अथवा तपाईँले चाहिँ पेनाल्टी पाउन सक्नुहुन्छ। तपाईँको च्यानल मोनेटाइज भइसकेको छ भने पनि फेरि पुनः डिमोनेटाइज पनि गर्न सकिन्छ र केही समयको लागि तपाईँले चाहिँ रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्न है, पैसा कमाउन सक्नुहुन्न। त्यही भएर एकदम तपाईँले जेन्युन तरिकाले चाहिँ युट्युबमा काम गर्नुपर्ने हुन्छ। तपाईँले अरूको फोटो, अरूको अडियो, होइन, कुनै पनि मिडियाहरूलाई प्रयोग गर्नु हुँदैन। आफ्नै सकेसम्म आफ्नै प्रयोग गर्ने कोसिस गर्नुपर्छ। र यदि अरूको कन्टेन्ट अथवा अरूको मिडिया प्रयोग गर्नु परे पनि त्यस्ता फ्री वेबसाइट्सहरूबाट चाहिँ तपाईँले प्रयोग गर्नुपर्छ, जुन म तपाईँलाई अडियोको लागि, भिडियोको लागि, होइन, इमेजेसको लागि तपाईँले कहाँबाट फ्री मिडियाहरू डाउनलोड गर्न सक्नुहुन्छ, ती वेबसाइटको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अथवा मैले भिडियोहरू पनि च्यानलमा राखिराखेको छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। साथीहरू, तपाईँले युट्युबमा च्यानल क्रिएट गरिसकेपछि अब तपाईँले निरन्तर भिडियो राख्नुपर्ने हुन्छ। तपाईँले निरन्तर भिडियो राख्नुहुन्छ भने तपाईँको भिडियो सजेस्टेड भिडियोजमा जान थाल्छ, होइन। युट्युबले नै तपाईँको भिडियोलाई प्रमोट गर्छ, होइन। युट्युबले नयाँ च्यानल, पुरानो च्यानल केही भन्दैन साथीहरू, होइन। हरेक च्यानललाई चाहिँ चान्स दिइराखेको हुन्छ र यदि तपाईँको कन्टेन्टमा दम छ भने, तपाईँको कन्टेन्ट राम्रो छ भने एक न एकचोटि तपाईँको भिडियो भाइरल हुन्छ हुन्छ र तपाईँले सब्सक्राइबर्सहरू पनि पाउनुहुन्छ, भ्युज पनि पाउनुहुन्छ, तपाईँको च्यानल मोनेटाइज पनि हुन्छ। र तपाईँले अब भिडियो बनाइसकेपछि आफ्नो थम्बनेलमा विशेष ध्यान दिनुपर्ने हुन्छ, किन भन्दा थम्बनेलले नै हाम्रो भिडियोको आउटर कभर हो भनौँ न, होइन। बाहिर थम्बनेल देखेर नै भ्युवर्सहरू आउने हो र कन्टेन्ट त अभियसली राम्रो हुनै पर्यो। थम्बनेल एट्र्याक्टिभ छ तर कन्टेन्टमा केही दम छैन भने भिडियो चल्दैन। अब आजभोलि युट्युबको एल्गोरिदम अनुसार युट्युबले भ्युजलाई भन्दा पनि वाच टाइमलाई बढी फोकस गरिरहेको छ। यदि तपाईँको भिडियो म्याक्सिमम् टाइम चाहिँ, होइन, धेरै लामो समयसम्म कुनै भ्युवर्सले वाच गर्छ भने हैन, तपाईको चाहिँ भिडियो सजेस्टेडमा जान सक्छ हैन, युट्युब फिचरमा जान सक्छ, आदि कुराहरूमा जान सक्छ। तपाईको भिडियोलाई चाहिँ युट्युबले नै प्रमोट गर्न थाल्छ। किन भन्दाखेरि युट्युबलाई राम्रो क्रिएटरहरूको खाँचो छ। त्यसले चाहिँ पुरानो क्रिएटर नयाँ क्रिएटर भनेर छुट्याउँदैन। किन भन्दाखेरि नयाँ क्रिएटरमा पनि खुबी हुनसक्छ हैन, उसँग ट्यालेन्ट हुनसक्छ र युट्युबले चाहिँ त्यस्ता प्रतिभाहरू, त्यस्ता क्रिएटरहरूलाई चाहिँ बाहिर निकाल्ने कोसिस चाहिँ गरिरहेको छ। त्यही भएर तपाईले भर्खर च्यानल मैले क्रिएट गरेको हो, अब यो च्यानल ग्रो हुन टाइम लाग्छ भन्ने नसोच्नु होला हैन। तपाईको च्यानल एक हप्तामै पनि तपाईले लाखौँ सब्स्क्राइबर प्राप्त गर्न पनि सक्नुहुन्छ। यो चाहिँ तपाईको लकमा पनि भर पर्छ भनौँ या अब के भनौँ हैन, युट्युबले प्रमोट गरिदिन्छ यदि तपाईको कन्टेन्टमा दम छ भने है। मैले भनेको कुरा चाहिँ तपाईले बुझ्नुभएको होला। र तपाईले थम्बनेलमा त विशेष ध्यान दिनै पर्ने हुन्छ र टाइटल लेख्दाखेरि अनि तपाईको डिस्क्रिप्सन पनि लेख्नु होला, डिस्क्रिप्सन लेख्नुपर्छ सबै कुराहरूलाई मिसाएर। जस्तै तपाईले how to make money online भनेर कुनै भिडियो बनाउनु भयो भने अनलाइनमा त विभिन्न तरिकाबाट कमाउन सकिन्छ पैसा हैन। जस्तै युट्युबबाट कमाउन सकिन्छ, वेबसाइटबाट कमाउन सकिन्छ, फेसबुकबाट कमाउन सकिन्छ, अरू कुराहरूबाट एफिलिएट मार्केटिङबाट कमाउन सकिन्छ हैन। तपाईले ट्यागहरूमा चाहिँ तपाईले फेसबुकको नाम दिन सक्नुहुन्छ, युट्युबको नाम दिन सक्नुहुन्छ, त्यस्तै गरेर एफिलिएट मार्केटिङ भन्न सक्नुहुन्छ हैन, microworkers.com भनेर त्यो पनि दिन सक्नुहुन्छ हैन। यसरी चाहिँ वेबसाइट भनेर दिन सक्नुहुन्छ। तपाईको टाइटलमा चाहिँ how to make money online भए तापनि तपाईले ट्यागमा चाहिँ अरू कुराहरू राख्न सक्नुहुन्छ, जसले गर्दा कुनै भ्युअर्सले चाहिँ अर्कै नामले सर्च गर्यो भने पनि तपाईको भिडियो चाहिँ त्यहाँ देखा पर्छ। यो कुरामा विशेष ध्यान दिनु होला। ट्याग लेख्दाखेरि त्यो ट्यागलाई चाहिँ नछोड्नु होला है। त्यो ट्याग लेख्नकै लागि भनेर युट्युबले दिएको हो। र यो भ्युज र सब्सक्राइबरको चक्करमा नपर्नुहोस्, आफ्नो कन्टेन्टमा बढी फोकस गर्नुहोस्, कन्टेन्ट बनाउँदै जानुहोस्। र मेन चाहिँ यो माइक, तपाईको अडियोलाई चाहिँ विशेष फोकस गर्नुहोस्। किन भन्दाखेरि अडियो राम्रो बनाउनको लागि तपाईले एकदम महँगो माइक्रोफोन किन्न जरुरी छैन। तपाईले नर्मल 100-150 को माइकबाट पनि काम चलाउन सक्नुहुन्छ है। मोबाइलमै भएको इनबिल्ट माइक त अलिकति टाढा हुन्छ तपाईले रेकर्डिङ गर्ने बेलामा, त्यही भएर राम्रो सुनिँदैन। तपाईले नर्मल माइकको पनि प्रयोग गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि आवाज राम्रो आउँछ है। तपाईले अब भिडियो क्याप्चर गर्नको लागि तपाईसँग DSLR हुनुपर्छ भन्ने पनि जरुरत केही पनि छैन। तपाईले मोबाइलबाटै पनि भिडियो क्याप्चर गर्न सक्नुहुन्छ। आजकलको सबैजसो मोबाइलहरूले HD video capture गर्छ हैन, मोबाइलबाट गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ लगानी नगर्नु होला, लगानी गर्दै नगर्नु होला, आफूसँग जे छ त्यहीबाट सुरु गर्नुहोस् र बिस्तारै तपाईले पैसा कमाउन थाल्नुभयो भने त्यसपछि लगानी गर्न सक्नुहुन्छ। मसँग लाइटिङ छैन, मसँग DSLR छैन, मसँग राम्रो माइक्रोफोन छैन, मसँग ग्रिन स्क्रिन छैन भनेर टेन्सन लिनुभन्दा काम सुरु गरिहाल्नुहोस् र बिस्तारै तपाईको च्यानल ग्रो हुँदै जान्छ। यदि कन्टेन्ट राम्रो छ भने कन्टेन्टलाई फोकस गर्नुहोस्। क्वालिटी भनेको त तपाईले अडियोलाई बढी फोकस गर्नुहोस्, किन भन्दाखेरि भ्युअर्सले त अडियो त नाइसली राम्रोसँग सुन्नुपर्ने नै हुन्छ हैन, बुझ्नुपर्ने हुन्छ। भिडियोमा त्यस्तो केही छैन। जस्तै म अहिले यहाँ बोलिरहेको छु, मेरो फेस चाहिँ अलिकति ब्लर आएर त्यसमा समस्या हुँदैन हैन। मैले तपाईलाई केही कुराहरू भनिरहेको छु, मेरो फेस चाहिँ क्लियर नदेखेर त्यसमा समस्या हुँदैन, म बोलेको कुरा चाहिँ क्लियर सुनिन पर्यो। मैले भन्न खोजेको यही हो। र नयाँ च्यानल पुरानो च्यानल भन्नु त्यस्तो केही छैन है। आफ्नो काम गर्दै जानुहोस्, युट्युबले आफै प्रमोट गरिदिन्छ। तपाईले यदि काम गरिराख्नु भएको छ भने युट्युबको एल्गोरिदमले त्यो कुरा सम्झिन्छ र तपाईको भिडियोमा दम छ भने तपाईको वाच टाइम आउँछ हैन। सुरु सुरुमा तपाईको च्यानल नयाँ छ भने सोसल मिडियाहरूमा निर्धक्क साथ सेयर गर्नुहोस् है, सेयर गर्नुहोस् र वाच टाइम आउँछ भने पक्कै पनि युट्युबले तपाईको भिडियोलाई भाइरल बनाइदिन्छ र तपाईलाई सब्सक्राइबर्स पनि आउँछ, अनि त्यसपछि भ्युज पनि आउँछ। यही भन्न चाहन्छु नयाँ क्रिएटर साथीहरूलाई, अल the best साथीहरू है। राम्रोसँग काम गर्नुहोला, राम्रो राम्रो कन्टेन्ट दिनुहोला, सबैलाई हेल्पफुल हुने खालको कन्टेन्ट दिनुहोला। हस्त नमस्ते, आजलाई यति नै छुट्न चाहन्छु। अर्कोचोटि राम्रो भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई, टेक केयर, जय नेपाल।